ओइ भन्दा नि बोलेन जुल्फी लर्काई हिँड्नेले। अब यो चाहिँ कुन सोल्टिनीको हातै हो त्यही भन्दै
उल्टो भयो।
दर्शकै रोएको देख्ने कति लाग्छ?
हजार हजारको नोट यसरी फालेको त
होइन, म त भन्नाले
देखिरहेको थियो।
नभन्नु न, ती स्टोरी हेर्नलाई आउनुहुन्छ क्या दर्शक।
के अधिकारीको पहिलो फ्रेम सिधै सोफामा ढल्किरहेको कि
सुनाउन चाहन्छु।
धेरै रुवायो तपाईँलाई, अनुभूति पनि गर्नुभयो।
कसरी आउनु
जो मान्छेसँग जे हुँदैन त्यो कुराले धेरै छुन्छ। I think तपाईँलाई त्यही भएर पनि छोयो जस्तो लाग्छ। कस्तो लाग्यो परान हेरिरहँदा?
देख्नु भएको छ तपाईँ नि, दरदरी रोइने मैरहेको थिएँ क्या आज अगाडिको सिटमा बसेर। मलाई चाहिँ त्यो फिल चाहिँ के भएको भने अस्तिसम्म सबै रोएको भिडियोहरू हाल्ने म आज म रोएको धन्न कसैले खिचेन, त्यसैको लागि धन्यवाद यो टिमलाई।
अनि म डे वानदेखि नै फिल्म अभोइड गरिरहनु भएको थियो। मैले धेरै पटक यहाँ आइसकेपछि पनि बोलाएँ, मलाई गाह्रो हुन्छ, म सक्दिनँ, बुवा रिलेटेड कुराले झन् छुन्छ भन्ने खालको गरिरहनु भएको थियो। मैले आज चाहिँ तपाईँले मिस गर्नुहुन्छ यो फिल्म भनेर
तर पुरै फ्यामिली रहेछ, पुरै फ्यामिली रहेछ। मैले त सोचेको थिएँ लाइक फादर एन्ड सन मात्र होला भनेर, तर बुहारी दाजु भाइ साथी एभ्रिथिङ मिक्स भएर परान बनेको रहेछ। र त यो परान आज दसौँ दिनमा आएर पनि यस्तो लागिरहेछ कि अझै पनि आजै लागेको जस्तो फिल गरायो कि
बुहारीहरूलाई त्यत्रो नचाहेपछि भर्खर थाहा पाउनु हुँदैछ। मैले बुहारीहरूले पनि कति
होइन कि मलाई एउटा सर्ट हाँसो लाग्यो होइन, उहाँको पहिलो फ्रेम आएको थियो होइन, उहाँ चाहिँ सोफामा ढल्किरहेको थियो।
अब कहाँ तपाईँले स्टोरी नभन्नु न, ती स्टोरी हेर्नलाई आउनुहुन्छ क्या दर्शक।
के अधिकारीको पहिलो फ्रेम सिधै सोफामा ढल्किरहेको कि यस्तो माया लाग्यो होइन कि।
सुनाउन चाहन्छु दर्शकहरूलाई सुन्न एक फर्स्ट टाइम एक्सपिरियन्स मैले।
मतलब यस्तो कि यो फिल्म जस्ट परिवार मात्र देखाएको छ कि यहाँ कोही लिडरसिप गर्नुपर्ने जरुरत छैन होइन, कुनै त्यो या त्यो हुन्छ नि एन्ट्री सेन्ट्री हावा उडाउने, बाबु ठ्याक्क छोरो ठ्याक्क छु नाति, हरेक चिज के त्यो एउटा चाहिँ त्यो अर्ग्यानिक चिजले चाहिँ काकुजीले चाहिँ सबैको मन जित्नु भएको छ र पुरै देशको मन जितिराख्नु भएको छ हाम्रो निर्देशक
अब आफू त रुनु भयो, तपाईँले धेरै अभोइड गर्नुभयो फिल्म। I think श्रीमतीलाई अझै देखाउनु भएको छैन होला यो फिल्म।
होइन। उहाँको पनि अब श्रीमतीज्यूको पनि अस्ति भर्खर बुवा बित्नु भएको, उहाँलाई झन् गाह्रो हुन्थ्यो क्या। I wish हामी त अब 5 कक्षामा पढ्दा बित्दा त अहिले यति गाह्रो हुन्छ भने त उहाँको त अस्ति भर्खर फेरि दाइ पनि बित्नुभयो, त्योभन्दा पहिला बुवा बित्नुभयो, त्यसपछि दाइ बित्नुभयो।
तपाईँहरूले
सो मलाई लाग्दैन कि उहाँ यो हलमा आएर चाहिँ किन ल्याइस् भनेर उल्टै झगडा पर्छ जस्तो लाग्छ कि त्यो हालत त्यस्तो छ फ्यामिली।
ल र आजको कुराकानी गर्ने हो भने अब आफ्नो फिल्म, तपाईँहरूको फिल्मले झन्डै 5 करोड व्यापार गरेको छ होइन, 10 दिनको हिसाबमा हेर्ने हो भने कति खुसी लागेको छ त? किनकि दिनमा करोड त पनि 1 करोड 20 लाख 21 लाख दिनमा कमाइरहेछ, 5 करोड त कटिसक्यो।
होइन, करोड कमायो भन्दा पनि जसरी परान चलचित्र चाहिँ हरेक हेरेको दर्शकहरूको त्यो मनमुटुमा छोएर दिमागमा छोएर बस्न सफल भएको छ नि, त्यो कुराले नै चाहिँ खुसी मिलिरहेको छ जस्तो कि पैसा यति कमायो उति कमायो भन्दा पनि कतिजनाले चाहिँ म एक्लै आएको, म फ्यामिली लिएर आउँछु, कतिजनाले चाहिँ बाबाआमा मात्र आउनु भएको छ, छोराछोरी ल्याएर देखाउँछु एकचोटि भनेर भन्नुभएको छ होइन। सो पैसा यति कमायो उति कमायो भन्दा पनि जसरी परान चलचित्र हेर्न चाहिँ दर्शकहरूको त्यो चाह मोह बढिरहेछ, त्यो कुराले चाहिँ एकदमै खुसी छु म भनौँ न।
ठ्याक्कै नढाँटिकन दुईवटा नायिकालाई एउटा कुरा भनिदिनुहोस्, सपनामा दर्शक रोएको देख्नु भएको छ कि छैन? सपनामा चाहिँ क्या अहिले सुतिरहँदाखेरि आजभोलि
सपनामा ए ला
सुत्नै पाउनु भएको छैन अरे खासमा उहाँहरू।
जति घन्टा सुत्नुहुन्छ देखिन्छ, हलमा गएको देख्ने, दर्शकै रोएको देख्ने कति
सुत्ने म त त्यस्तै भइरहेको छ।
हजार हजारको नोट यसरी फालेको त
लाग्छ?
होइन, म त भन्नाले सपनै देखिरहेको छैन जस्तो कि एकदम हेक्टिक डे चलिरहेको छ यति बेला चाहिँ मेरो, अनि थकै लागेको भएर पनि होला त्यस्तो सपना भन्ने त्यस्तो केही थिएन। जस प्रे चाहिँ गरिरहेको थिएँ पहिल्यैदेखिबाटै, अनि राम्रो चलचित्र हो, यस्तो चलचित्र मर्नु हुँदैन भन्ने थियो रिलिजको दिनदेखि नै, त्योभन्दा अघिदेखि नै। रिलिजको दिनमा त झन् त्यति राम्रो सोजहरू पनि थिएनन्, त्यो दिनदेखि नै के कति गर्न सक्छु त आफ्नो साइडबाट, के कति आफूले चाहिँ पुस गर्न सक्छु भन्ने थियो। त्यो कुराहरू ब्याक सपोर्टमा बसेर आफूले गरेँ। अनि अहिले फिल्म बिस्तारै सफलताको एउटा सिँढीमा एउटा दुईवटा सिँढी गरेर चढिरहेछ, त्यो कुरामा चाहिँ एकदमै मन खुसी छ, खुसी छु एकदमै।
ओके, तपाईँले कतिको
सपना देख्दै हुनुहुन्छ।
त्यही नै हो खास त।
सपना?
करोडको कुरामा त त्यही ऐजन ऐजन नै भयो होइन। सपना देखेको भन्दा पनि विपनामै एकदम धेरै त्यो देखिरहेको भएर झझल्कोमा पनि यत्तिकै आँखा चिम्लिँदा एक्लैको मोमेन्ट हुँदा सोच्दाखेरि पनि कस्तो फिल्म भन्ने चिज कस्तो हार्ड हिटिङ हुनसक्छ, कति रेलिभेन्ट हुनसक्छ, मन मस्तिष्कलाई घोचेर त्यसले इन अ वे मैले के गरिरहेको छु लाइफमा, यो गर्नुपर्ने हो कि भन्ने एउटा प्रश्न नै सोध्ने खालको बनाउनु भनेको त्यो चलचित्रको सफलता हो। त्यो चलचित्रभन्दा अलि माथि पुगिसकेको चिज भयो। त्यसकारण त्यसले चाहिँ करोडौँ खुसी दिएको छ है।
र त्यही झझल्को आउँछ मलाई चाहिँ। त्यो खासै सपनामा रोएको देख्ने भन्ने त्यस्तो चाहिँ भइसकेको छैन, त्यस्तो मेन्टली म त्यस्तो अनस्टेबल भइसकेको छैन, स्टेबलै छु।
ओके, र सुरुको दिन अहिले कुरा आयो करोडको कुरामा, 5 लाख कमाएको पहिलो रिलिज भएको फर्स्ट डेमा 5 लाख कमाएको फिल्मले आज 5 करोड कमाइरहँदाखेरि त्यसले चाहिँ तपाईँलाई कतिको खुसी अथवा दर्शकको खुसी त हिजो पनि मिलाएको थियो, अस्ति पनि मिलिरहेको थियो, त्यो आम्दानीको खुसी चाहिँ कस्तो हुन्छ कलाकारमा चाहिँ? के हुँदैन, प्रड्युसर मात्रै हो?
होइन, डेफिनेटली हुन्छ। चलचित्रको पार्ट भइसकेपछि त्यसलाई कसरी अघि अञ्जनाले पनि भन्यो, सफलताको बाटो सिडी चढ्दै गर्दाखेरि पहिलो दिनमा नचढ्दाखेरिको दुःख, यसलाई के गर्न सकिन्छ, कन्टेन्ट यो थियो अथवा हाम्रो यसलाई लिएर एफोर्ट र ड्रिम यो थियो, कसरी सफल बनाउने भन्दा भन्दै यो मोमेन्ट र यो खालको जम्प देख्नु भनेको यसले सबै टिम मेम्बर्सलाई चाहिँ ऊर्जा थप्छ, एकदम ऊर्जावान भएको छु। अब बिसन्चो भएर ढलिरहन पनि सकिन्थ्यो, तर होइन भनेर उठ्ने जाँगर दिन्छ होइन, दर्शकहरूलाई भेट्ने जाँगर दिइरहेछ। सो सबै टिम नै खुसी छौँ हामी सम्पूर्ण।
ओके, लास्टमा त्यो ओइ भन्दा नि बोलेन जुल्फी लर्काई हिँड्नेले गीतको स्टेप चाहिँ एकदम भाइरल हो टिकटकमा। अब दुवैजना नाचेको त्यो स्टेप ठुम्का चाहिँ एकदमै भाइरल छ। अब नचाउने ठुम्का यो हो भन्ने चाहिँ उहाँ हो होइन, त्यो
म त यस्तो
त्यसको रियल स्टेप कस्तो थियो भनेर एक्ज्याक्टली उहाँले देखाउनुहुन्छ।
सिकाउन त्यो उहाँले देखाउनुहुन्छ एउटा, उहाँहरूको देखिसकेका हो किनभने तपाईँको सुटिङमा हो नि त, तपाईँलाई
मैले त बिर्सिसकेँ,
कहाँ बिर्सिन पाइयो?
उहाँलाई सिकाइदिनुहुन्छ नि त, नत्र के छ र।
नयाँ
तर कति बेर लागेको थियो त्यो सिकाउन, अनि दुईटामा अलिक चाँडै टिप्ने को रहेछ त्यस सोध्नु मन लागेको छ।
होइन, दुईजना equal, they are equal dancers होइन, I respect.
त्यो स्टेप बनाउनु तपाईँलाई कति समय लागेको थियो कि तपाईँको पनि अर्को कोरियोग्राफरले गरायो होला?
होइन, म त अब यहीँबाट बनाएरै उता लिएर गएर दिएको हो।
ओके,
अनि असिस्टेन्ट कोरियोग्राफर पनि हुनुहुन्थेन, भाइ बिरामी हुनुहुन्थ्यो, एक्लै गएको थिएँ, एक्लै ड्राइभ गरेर बहुत दुःख भएको थियो
एक्लै गर्नुभयो उहाँले त्यो बेला चाहिँ।
अहिले त तपाईँ सम्झिनुहुन्न होला।
कि। त्यो दुःख भएरै हो कि जस्तो दिपकजीले पनि मलाई सेटमा भन्नुभएको थियो, यस्तो भयो उस्तो भयो, हिँड्नै गाह्रो, जानै लैजानै गाह्रो। अनि मैले पनि भन्थेँ सायद सुख हुनलाई होला भन्थेँ। एउटै रुटमा त गएका छैनौँ नि, सबैतिर माया छ नि तपाईँहरूको।
छैन छैन, हामी टेम्पो पनि चढ्यौँ, बस पनि चढ्यौँ, कार पनि चढ्यौँ, सबै चढेर यहाँ अहिले थकाइ मार्न आएको छौँ हामी।
त्यसो भए त ठिक छ। मलाई यो कन्फ्युजन क्वेसन थियो तपाईँहरूको लागि मात्र है।
त्यो डान्स स्टेप देखाउनुपर्छ भनेर धेरै कुरा मोड्न खोज्नुभयो, तर मोड्न
फेरि
धेरै बाटो मोडाउनु भयो उहाँले।
सक्नु भएन। नाच्नुहोस् अब।
कोही भन्दा नि मानेनको तपाईँले कति सम्झिनुहुन्छ लु त हामी हेर्छौँ।
कसम मलाई याद छैन केकीजी, ओइ भन्दा नि बोलेन जुल्फी लर्काई हिँड्नेले, अब यो चाहिँ कुन सोल्टिनीको हातै, त्यही भन्दैछु कि अब त्यो जमाना जस्तो भइसक्यो कि।
उल्टो भयो।
सो अञ्जना बराइलीजी र केकीजीले एकदम राम्रो गर्नुभएको छ।
Thank you, thank you, thank
यस्तो इक्वल देखिएछ नि यो हाइटमा। मैले अस्ति मैले भन्थेँ नि दुईजना सेम सेम छ के, हेर्दा मात्र अप डाउन हो, तर जब डान्स गर्नुभयो नि दुईजनाले, त्यो घरभित्र मलाई फ्रेमै चाहिएन के उहाँ दुईजना भएपछि, एउटै आँगनमा पुरै गीत सकाइयो हामीले।
हो, राम्रो राम्रो।
you. हो।
त्यो चाहिँ मलाई एकदम।
एउटा आँगनमा सकाउनु भयो, देश विदेशका दर्शकको आँगनसम्म फिल्म पुगिरहेछ। यहाँलाई शुभकामना, बधाई, धन्यवाद।
तर प्लिज म त सब नेपाली जति पनि यो देशको नेपालीहरू जुन जुन देशमा हुनुहुन्छ नि, एकचोटि चाहिँ यो फिल्म हेर्नै पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ल धन्यवाद।
म एउटा।
माइली बुहारीको के छ अन्तिममा?
अब धन्यवाद दिन चाहन्छु म चाहिँ, किनभने नसोचेको माया, एकदम थेग्नै नसकिने खालको माया पनि पाइरहेको छ। अनि अझै हामी लम्किँदैछौँ, अझै धेरै दर्शकले चलचित्र हेर्न बाँकी छ। तसर्थ जो जति दर्शकले हेर्नुभयो धन्यवाद, जो जति दर्शकले हेर्न बाँकी छ, हेरिसकेको दर्शकलाई सोध्न सक्नुहुन्छ सोसियल मिडिया रेस्पोन्स हेरेर पनि। र एउटा हेर्नै पर्ने, सपरिवारले हेर्नै पर्ने चलचित्र रहेको छ परान, हेर्न आउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Thank you.
Thank you. कान्छी बुहारीको के छ अन्तिममा विशेष सम्बोधन?
आजसम्म चलचित्र परानलाई दर्शकहरूले हेरेर जति पनि माया दिनुभएको छ त्यसको लागि एकदम धेरै धेरै आभारी छु म, अनि एकदम धन्यवाद भन्न चाहन्छु। र चलचित्र तपाईँहरूको नजिकको सिनेमाघरमा लागिरहेछ अनि अहिले एकदमै हाउसफुल छ भनेर फोन पनि आइरहेछ, टिकट्स पाइरहेको छैन भनेर। अब त्यो केसमा त हामी केही गर्न सक्दैनौँ होइन, आफ्नो समय मिलाएर आफ्नो जुन समयमा आफूलाई मिल्छ त्यो समयमा चाहिँ टिकट्स लिएर एकचोटि परान फिल्म चाहिँ सपरिवारै बसेर हेर्नुहोला भन्न चाहन्छु। अनि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।